नेपालगन्ज न्युजको आजको विशेषमा तपाईलाई स्वागत छ। आज वास्तवमा सुखद खबर लिएर हामी तपाईमाझ प्रस्तुत भएका छौँ। बाँकेको खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पताल, जहाँ कोरोना कहर विरुद्धको लडाईँका लागि आइसोलेसन अस्पताल निर्माण भएको छ। उक्त आइसोलेसन अस्पतालबाट आज विभिन्न उमेर समूहका, खास गरी दुधे बालकदेखि 60 वर्ष उमेर समूहका विभिन्न 21 जना सङ्क्रमितहरूले निको भएर घर फर्किरहनु भएको छ। पटक पटक हामीले यो रिपोर्टिङ तपाईँलाई दिइसकेका छौँ। उहाँहरू अस्पतालबाट पुष्पगुच्छासहित बिदाई हुनुभएको छ, जसलाई लिन नेपालगन्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर आइसोलेसन अस्पतालको बेडमै पुग्नु भएको छ, गेटमै पुग्नु भएको छ भने भित्रबाट अस्पताल प्रमुख डाक्टर प्रकाश बहादुर थापा, मेडिकल विभिन्न चिकित्सकहरू, खास गरी डाक्टर बद्री चापागाई, डाक्टर राजन पाण्डे लगायतका चिकित्सकहरू हुनुहुन्छ भने खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति लगायतको एउटा समूहले बिदा उहाँहरूलाई पुष्पगुच्छासहित बिदाई गरेको छ। उहाँहरूको आज वास्तवमा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले समेत उहाँहरू बधाई दिनुभएको छ। हेर्नुहोस्, ससाना बालबालिकाहरू जसलाई कोरोना पोजिटिभ भयो, उहाँहरू 17देखि 20 दिनसम्मको बसाई, आइसोलेसन अस्पतालको बसाइपछि घर फर्किनु भएको छ। उत्साहित हुनुभएको छ। हामीलाई हाम्रा फिल्डमा उपस्थित नेपालगन्ज न्युज.कम र दैनिक नेपालगञ्जका संवाददाताहरूले विभिन्न ठाउँबाट पठाइदिनु भएको यो दृश्यले हामीलाई सबै दृष्टान्त बोलेको छ। हामी धेरै बोलिराख्नु आवश्यक छैन। ठुलो मात्रामा सञ्चारकर्मीहरूको टोली फिल्डमा पुगेर यो खुसीको खबर सञ्चार गर्न उत्साहित ढङ्गले लागेको छ। यद्यपि सञ्चारकर्मीहरूले नै अपनाउनु पर्ने सुरक्षा सतर्कताहरू, खास गरी स्वास्थ्य सतर्कताहरूको अभाव देखिएको भनेर विभिन्न ढङ्गले गुनासो आइरहँदा, चर्चा परिचर्चा भइरहँदा हाम्रा बाँकेका सञ्चारकर्मीहरू पनि यसतर्फ उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। फ्रन्टलाइन फाइटरका रूपमा जसरी स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूले काम गरिरहनु भएको छ, त्यसै गरी नै जनप्रतिनिधि र पत्रकारहरूले पनि काम गरिरहनु भएको छ। हामी नेपालगन्ज न्युज मार्फत तपाईँहरूलाई पटक पटक यस खालका दृश्य, यस खालका अपिलहरू हामीले गरिरहेका छौँ। आज वास्तवमा बाँके जिल्लामा पहिलो सङ्क्रमित भेटिएपछि 60 वर्षका जुन नेपालगन्ज-८ मदरसा, एउटा मदरसा अन्सारी मदरसाका मस्जिदका जो इमाम हुनुहुन्थ्यो, मुअज्जिन हुनुहुन्थ्यो, उहाँलाई पोजिटिभ भेटिएपछि कन्ट्याक्ट ट्रेसिङका आधारमा भेटिएका 24 मध्ये पछि थपेर फेरि एकजना भयो। टोटलमा 25 मध्ये 21 जना पोजिटिभ निको भएर अब उहाँहरूको रिपोर्ट पटक पटकको चेक जाँचले नेगेटिभ रिपोर्ट आएपछि उहाँहरूलाई अस्पताल परिसरबाट यसरी भव्य रूपमा बिदाई गरिएको छ। डाक्टरहरूले खुसी व्यक्त गरेका छन्। हामी केही बेरमा आइसोलेसन अस्पतालका प्रमुख डाक्टर प्रकाश बहादुर थापाको कुरा पनि तपाईँलाई सुनाउँछौँ। फिल्डमा रहेका हाम्रा संवाददाताहरूले पठाउनु भएको छ। उहाँहरूलाई आफ्नो टोलमा जुन भव्य ढङ्गले स्वागत सम्मान गरिएको छ, खुसी व्यक्त गरिएको छ, त्यो हर्ष उत्सवको दृश्य पनि हामी देखाउँछौँ। यद्यपि त्यहाँ सामाजिक दूरी अपनाउनु पर्ने, उच्च सुरक्षा सतर्कता, स्वास्थ्य सतर्कता अपनाउनु पर्ने धेरै कमी कमजोरीहरू हामी देखिरहेका छौँ। जनस्तरमा हामी यो सन्देश पटक पटक प्रवाह गरिरहेका छौँ। खास गरी वडा नम्बर 8 का अगुवा, त्यस टोलका अगुवा, अन्सारी टोलका अगुवा जो पूर्व नगर प्रमुख पनि हुनुहुन्छ शमसुद्दिन सिद्दिकी, जो अन्सारी मदरसाका सदर पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हाम्रो यसअघि नै अन्तर्वार्तामा पनि हामीले यी विषयहरू जिक्र गरेका थियौँ। आज पनि उहाँले धेरै पटक कोसिस गर्नुभएको छ कि भिड नहोस्, उत्साहित भए पनि सामाजिक दूरी बनाएर चाहिँ उहाँहरूलाई स्वागत गर्नुहोस् भनेर पटक पटक उहाँको आवाज यो भिडियोमा पनि, यो दृश्यमा पनि कैद भएको थियो, छ, हेर्न सक्नुहुन्छ अहिले। हेर्नुहोस्, एकदम वयोवृद्ध सङ्क्रमित जो कोरोना भाइरस जितेर घर फर्किँदै हुनुहुन्छ। त्यो दृश्य जसलाई उमा थापा मगर, जो नेपालगन्ज उपमहानगरपालिकाका उपप्रमुख हुनुहुन्छ, जो सुरुदेखि नै कोरोना कहर सुरु भएदेखि नै उहाँ फिल्डमा एकदमै सक्रिय ढङ्गले लाग्नुभएका जनप्रतिनिधि मध्ये हुनुहुन्छ। जनप्रतिनिधिहरूले वास्तवमा हामी सुन्दैछौँ एकजना सङ्क्रमितको अनुभव पनि, जो आइसोलेसनमा बस्दाखेरिको अनुभव, उपचार गरेपछि निको हुन्छ भन्ने उहाँको भनाइ सुन्नुहोस्।
आज त्यस्तो अप्ठ्यारो भयो। त्यही त कोरोना लागेपछि चाहिँ त्यो त्रास छ, तपाईँलाई चाहिँ अहिले निको भइसक्यो, कस्तो अनुभव? खासै हामीलाई त्यति लक्षणहरू पनि देखिएन, अनि त्यो मेडिसिनहरू पनि त्यति चलेन, त्यही भएर अलिकति हौसला भयो कि हामीलाई केही खासै केही छैन अरू विदेश जस्तो, त्यही भएर हामीले सहयोग पाउन सक्यौँ। अब के गर्नुहुन्छ, घर फर्किँदै हुनुहुन्छ?
आइसोलेसनको बसाइ कस्तो हुँदो रहेछ?
अब घरमा गएर पनि अब
वास्तवमा कोरोना जति डरलाग्दो थियो, डरलाग्दो छ, सरुवा रोग भएका कारणले अझ बढी डरलाग्दो भयो, भाइरस नदेखिने, सङ्क्रमित थाहा नहुने त्यो समस्याका कारणले हो।
डाक्टर साहब, आज 21 जना सङ्क्रमितहरूलाई बिदाई गर्नुभएको छ, कस्तो अनुभव भएको छ नेतृत्वको हिसाबले?
अस्पतालका प्रमुख डाक्टर प्रकाश बहादुर थापा हामीसँग कुरा गर्दै हुनुहुन्छ।
एकदमै खुसी लागेको छ आज। उहाँहरूलाई सुरुमा ल्याएर हुन्छ नि, सुरु सुरुका दिनहरूमा गाह्रो भएको थियो व्यवस्थापन गर्न, होइन? उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र उहाँहरू पनि राम्रोसँग बस्नुभयो। हामीलाई पनि भनौँ न काम गर्न सजिलो भयो। बिचमा त्यस्तो समस्याहरू केही पनि आइपरेन। राम्रो भयो, यो खुसी, सबै स्वास्थ्य कर्मीहरू खुसी छन्।
अबको तयारी डाक्टर साहब?
अबको तयारी त अब जुन हिसाबले बाँकेमा सङ्क्रमितको सङ्ख्याहरू चाहिँ बढिरहेको छ, त्यसलाई मध्यनजर गर्दै हामीले अस्पताललाई त तयारी अवस्थामा राख्नु नै पर्यो। त्यो सँगसँगै विभिन्न ठाउँमा कम्युनिटी क्वारेन्टाइन सेन्टरहरू पनि स्थापना गर्ने काम चाहिँ भइरहेको छ। यहाँभन्दा बाहेक लायन्स डेन्टल हस्पिटल र खजुरामा कृषि तालिम केन्द्रमा पहिले नै सङ्क्रमितहरू बसिसकेको अवस्था भनेपछि अब त्यसले पनि नपुग्न सक्छ। त्यो भएको कारणले भन्दा त्यहाँभन्दा अन्य ठाउँहरूमा पनि बिस्तारै बिस्तारै चाहिँ कम्युनिटी क्वारेन्टाइन सेन्टरहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। भोलि अब पालिका पालिकाको लेभलमा पनि त्यसरी जानुपर्ने हुनसक्छ, होइन? अब जुन गतिले सङ्क्रमण चाहिँ बढ्दै जान्छ त्यही अनुसार व्यवस्थापन पनि भनौँ न परिवर्तन गर्दै चाहिँ लानुपर्छ।
सर, आज यहाँ चाहिँ कतिजना चाहिँ निको भएर फर्किराख्नु भएको छ, उहाँहरूको अवस्था के छ?
आज निको भएर जानेको सङ्ख्या चाहिँ 21 जना हो।
उहाँ डाक्टर प्रकाश बहादुर थापा, जो यसअघि पनि nepalgunjnews.com, Nepalgunj news YouTube channel, digital channel र दैनिक नेपालगन्ज मार्फत पटक पटक उहाँले भन्नुभएको छ कि कन्ट्याक्ट ट्रेसिङ, खास गरी क्लोज कन्ट्याक्ट बिना यो रोग सर्दैन, सङ्क्रमण सर्दैन। त्यस कारणले सामाजिक दूरी बनाएर हिँड्दा, व्यवहार गर्दा डराउनु पर्दैन, त्रसित हुनु पर्दैन भनेर उहाँहरूले पटक पटक भनिरहनु भएको छ। दर्शक, हामी अब नेपालगन्ज आइपुगेका छौँ। नेपालगन्ज त्रिभुवन चोक पूर्व लाइनको दृश्य हो यो, जहाँ नेपालगन्ज-८ का जुन सङ्क्रमित निको भएका बिरामीहरू हुनुहुन्थ्यो, उहाँ अब घरतर्फ एम्बुलेन्स मार्फत घर पुग्दै हुनुहुन्छ। उहाँको टोलमा भव्य स्वागतको तयारी भइरहेको छ। हामीले पटक पटक भनेका छौँ कि सामाजिक दूरी अबको अपरिहार्य अनुशासन हो। यो अब सामाजिक दूरी बनाएर मात्रै यो अनुशासनको पालना अब जरुरी भएको छ। अब हामीले फिल्डमा काम गर्दा यो कुराको अनुभव चाहिँ गरिरहेका छौँ। आज मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 507 जना सङ्क्रमितको सङ्ख्या पुगेको जानकारी गराइरहँदा 19 जना नयाँ सङ्क्रमित फेला परेको तथ्याङ्क तपाईँहरूलाई हामी जानकारी गराइहालौँ, जसमा 14 जना फेरि बाँकेकै हुनुहुन्छ, जसमध्ये 13 जना नरैनापुर र 1 जना राप्ती सोनारीका हुनुहुन्छ। अब यो स्थिति छ कि 70 जना अहिलेसम्म बाँकेको 9 जना महिला सहित 21 जना घर फर्किरहँदा 70 जना सङ्क्रमितहरू निको भएर घर फर्किरहनु भएको छ। यद्यपि थपिने क्रम पनि उत्तिकै छ। यसले भन्छ कि हामी कोरोनालाई जीवनको एउटा अभिन्न अङ्ग मान्नुपर्ने बाध्यता आइपर्ने हो कि जस्ता डरलाग्दा सङ्केतहरू प्राप्त भएका छन्। त्यो डरलाग्दो यस मानेमा कि यदि हामी यसरी भिडभाड गऱ्यौँ, जसरी आफन्तको खुसीमा उत्सव मनाउँदै स्वागत गरिएको छ, यो अन्सारी टोलको दृश्य हामी तपाईँलाई देखाइरहेका थियौँ, यो उहाँहरू जो निको भएर फर्किनु भएको छ, उहाँ कम्तीमा एक हप्ता चिकित्सकहरूले भनिरहनु भएको छ। डाक्टर असिम किदवाईले आज मात्रै आफ्नो फेसबुक मार्फत पोस्ट गरेर भन्नुभएको छ कि उहाँहरू एक हप्ता कडा अनुशासनबीच होम आइसोलेसनमा बस्नुपर्नेछ भनेर, अनि उहाँहरूसँग नजिकिनुहोस्, ननजिकिनु होला, नजिक नजानु होला, जुन सामाजिक दूरी पालना गर्नुपर्ने हो त्यो हरेकले परिवारका सदस्यले समेत त्यो पालना गरिदिनु होला र सङ्क्रमित जो निको भएर फर्किनु भएको छ उहाँ पनि कडा अनुशासनमा बसिदिनु होला भनेर चिकित्सकले अनुरोध गरिरहनु भएको छ।
नहीं, मोहसिन साहब अपने घर भी है। नहीं, मोहसिन साहब नहीं है। ए मोहसिन साहब घर जाए, मोहसिन साहब घर जाए। हाँ आओ बेटा बहादुर आओ, आओ आ जाओ बेटा, रंग बदल गया है एकदम, ऐसी में रहा।
यो अवस्थामा यदि हामीले आफ्नो अनुशासनको पालना गरेनौँ, सामाजिक दूरी, न्यूनतम सामाजिक दूरीको पालना गरेनौँ भने हामीलाई फेरि यो रोगले, फेरि यो सङ्क्रमणले चाहिँ ग्रसित बनाउन सक्छ र यो खुसी क्षणभरमै फेरि विस्मातमा बदलिन सक्छ। त्यस कारणले आज हामी जसरी उत्सव मनाइरहेका छौँ यो उत्सव पनि एउटा कडा अनुशासनबीच मनाउँ, सामाजिक दूरीका साथ मनाउँ। नेपालगन्ज न्युजका तर्फबाट तपाईँहरूलाई यही शुभकामना, यही नेपालगन्ज न्युज सब्सक्राइब गर्नु।